नमस्ते अनि नमस्कार गर्न चाहन्छु। साथै महेन्द्र सुनवार युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। नयाँ नयाँ विभिन्न प्रकारको भिडियो ल्याउने क्रममा आज मैले एउटा भिडियो ल्याएको छु, जो कोभिड-19 को कारणले गर्दाखेरि जो नेपालीहरू चाहिँ विभिन्न देशमा फसिरहेको अवस्था छ र समस्यामा परेको नेपालीहरूलाई के गर्दैछ त नेपाल सरकारले, अथवा कहिलेसम्म उद्धार गर्नेछ अनि कसरी उद्धार गर्नेछ, यो बारेमा छोटो जानकारी गराउनेछु। अनि यदि तपाईँ पहिलोचोटि महेन्द्र सुनवार युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै आउँदा दिनहरूको भिडियो अपडेटको लागि नजिकैको रहेको घन्टीलाई दबाउनुहोला। विदेशमा समस्यामा परेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उद्धारको लागि नेपाल सरकारले अन्तिम तयारी सुरु गरिसकेको छ। त्यसका लागि सम्बन्धित देशमा सम्बन्धित नेपाली दूतावासले फर्कन चाहने नेपालीहरूको विवरण सङ्कलन गरी तथा प्राथमिकता छुट्याउने काम गरिराखेको छ। परराष्ट्र, गृह तथा पर्यटन मन्त्रालय लगायत सरकारी निकायबीच आवश्यक छलफल र व्यवस्थापनबारे पनि समन्वय भइराखेको छ। विभिन्न देशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनको लागि 10वटा उडान गर्ने सरकारले तयारी गरेको छ। नेपाल एयरलाइन्सका जहाजले नभ्याए अरू वायु सेवा निगम र विदेशी विमान समेत चार्टर गर्ने सरकारको योजना रहेको छ। सो कोरोनाका कारण विदेशमा समस्यामा परेका नेपालीहरूको उद्धारका लागि बनाइएको बृहत कार्ययोजना अनुसार राखी खाडी देशहरूमा र मलेसिया लगायत भारत देशबाट नेपाल समस्यामा परेका नेपालीहरूलाई 10वटा उडान मार्फत स्वदेश फर्काउने कार्यक्रम राखेको छ। अनि यो जानकारी हामीले निर्माण भएका जुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता तथा सहसचिव सुमन घिमिरेज्यूले जानकारी गराउनु भएको छ। उहाँका अनुसार खाडी देश मलेसिया र भारतबाट आउने नेपालीहरूका लागि छुट्टा छुट्टै व्यवस्था गरिएको छ। खाडी देश र मलेसियाबाट आउने नेपालीहरूको लागि श्रमिकहरूको लागि यातायात खर्चको आफै व्यवस्था गर्ने गरी मन्त्री परिषदले निर्णय गरेको छ। प्राथमिकताको आधारमा उद्धार गर्ने भएको हुनाले यसका निर्णयहरूका लागि 12 गते ज्येष्ठमा बसेको मन्त्री परिषदको बैठकले विदेशमा कोरोनाले फँसेका र आउन पर्ने अवस्थामा रहेकाहरूलाई उद्धार गर्ने निर्णय गरेको थियो। साथै कोभिड-19 काउन्सिल म्यानेजमेन्ट सेन्टर CCMC स्वदेश फर्कने नेपालीहरूको लागि व्यवस्थापनका लागि तयारमा पारिएको बृहत कार्ययोजनालाई मन्त्री परिषदले स्वीकृत गरिसकेको छ। कुनै देशबाट एक दिनको 2 उडान भर्ने गरेर नेपाल सरकारले योजना सुरु गरेको छ र विभिन्न देशबाट लगभग 25,000 नेपालीहरूलाई उद्धार गर्ने सरकारको योजना रहेको छ। साथै यो प्राथमिकताको विषयको भएको हुनाले 25,000 भन्दा बढीलाई पनि नेपाल सरकारले उद्धार गर्न सक्नेछ, किनभने यो समस्यामा परेका जति पनि नेपालीहरू छन् उनीहरूको समस्या बुझेर नेपाल सरकारले उद्धार गर्न लागेको हो। साथै जब समस्यामा परेका नेपालीहरूलाई जुन जुन देशमा हुनुहुन्छ त्यही देशमा उहाँकोहरूको हेल्थ चेकअप हुनेछ। साथै 100 भन्दा माथिको ज्वरो भएमा उहाँहरूलाई सिधै आइसोलेसनमा राखिनेछ अनि त्यसपछि मात्रै नेपाल लाने तयारी गरिनेछ। अनि होल्डिङ होल्ड सेन्टरमा ज्वरो नापिन्छ भने त्यसै होल्डिङ सेन्टरमा राखेर तिनीहरूको उपचार पश्चात निको भए पश्चात नेपाल फर्काउने कार्यक्रम रहनेछ। साथै उनीहरूमा ज्वरो नदेखिएको अवस्थामा सामान्य लक्षण भएमा उहाँहरूलाई उद्धार गरिनेछ। त्यस्तै गरेर नेपाली सेनाकै समन्वयमा जिल्ला सदरमुकाम र विभिन्न स्थानमा पुर्याउने काम पनि नेपाल सरकारले गर्नेछ। जबसम्म हामी जुनसुकै देशबाट उद्धार गरिएका नेपाली नागरिक भए तापनि हामी नेपाल सरकारले तोकिएको व्यवस्थाको प्रक्रिया भने पुरा गर्नुपर्नेछ। जस्तै अध्यागमन प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र त्यसपछि नेपाल सरकारले नै व्यवस्था गरेको होल्डिङ सेन्टरमा जानुपर्ने हुन्छ र विमानस्थलदेखि होल्डिङ सेन्टरसम्म जानको लागि नै नेपाल सरकारले फ्री यातायातको सुविधा व्यवस्था गरेको छ। होल्डिङ सेन्टरमा हामीलाई निःशुल्क स्वास्थ्य परीक्षण, निःशुल्क सिम वितरण लगायतका विभिन्न कार्यहरू त्यहाँ नेपाल सरकारले उपलब्ध गराउनेछ। साथै यदि तपाईँहरूसँग पुरानो सिम कार्ड भए तपाईँहरूले पुरानो सिम कार्ड पनि चलाउन सक्नुहुनेछ भने तपाईँ नेपाल सरकारको निगरानीमा भने पक्कै हुनुहुनेछ। साथै त्यस पश्चात सेनाकै रोहबरमा विभिन्न जिल्ला तथा सदरमुकाममा पुर्याइनेछ र त्यसमा पुर्याएपछि पनि त्यहाँ होल्डिङ सेन्टरमा बस्नुपर्ने हुन्छ। जब गाउँपालिका नगरपालिकाले आफ्नो आफ्नो तोकिएको क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ र त्यहाँ बस्दाखेरि जुनसुकै गाउँपालिका वा स्थानीय तहले तोकेको स्थानमा बस्यौँ भने हामीलाई खाना खर्च लाग्दैन। यदि तपाईँहरूमा होटेल अथवा विभिन्न स्थानमा बस्छौँ भने त्यसको खाना खर्च बेहोर्नु पर्ने हुन्छ। यदि त्यस्तो अवस्थामा हामीलाई कुनै पनि समस्याहरू आएमा नेपाल सरकारले हाम्रो स्वास्थ्य उपचार गर्ने जिम्मेवारी लिएको छ। धन्यवाद। यो छोटो भिडियोले पक्का पनि तपाईँहरूले केही बुझ्नुभयो होला, केही सहायता पुग्यो होला भन्ने आशा गर्दछु। यदि तपाईँलाई के जिज्ञासाहरू भए कमेन्ट बक्समा लेख्न नभुल्नु होला। धन्यवाद। अर्को भिडियोको लागि वेट गर्नुहोला। Thank you.